धन्यवाद, धन्यवाद, तपाईँलाई पनि धन्यवाद। यही नै हो हजुर, हामीले खोजेको भनेको चाहिँ हामीले थोरै जानकारी गराइहालौँ। हामी पार्टीलाई आर्थिक रूपमा सहयोग गर्नका लागि साधारण सदस्यहरूले दिनको 1 रुपियाँ तिर्छौँ, वर्षको 365 रुपियाँ तिर्छौँ, होइन? हामीले भन्न खोजेको विवेकशील भनेको, अनि सदस्यता पनि दिन्छौँ, तर सदस्यता पनि लिन पर्यो, पार्टीमा पनि लाग्नु पर्यो, किनकि विवेकशील नेपाली एउटा प्लेटफर्म हो, होइन? तर हामीले भन्न खोजेको, खासै भन्न खोजेको चाहिँ के हो भने 365 रुपियाँ मात्रै तिरेर चाहिँ विवेकशील भइँदैन। विवेकशील चाहिँ यहाँ छातीमा पनि हुन्छ अनि यहाँ पनि हुन्छ। र अघि नै रन्जुले भनिसक्नु भएको छ आफ्नो मन्तव्यको क्रममा, हामी जनता केन्द्रित राजनीति गर्ने हो। मान्नुहोस्, यो देश एउटा त्रिभुज हो, पिरामिड हो। सरकार सबभन्दा माथि हाम्रो सरकार राष्ट्र प्रमुख हुनुहुन्छ, सरकार प्रमुख हुनुहुन्छ, अनेकौँ मिलिट्री, पुलिस, होइन, त्यसपछि कर्मचारी तन्त्र अनेकौँ छ, र सबभन्दा तलको बेसमा हामी जनता छौँ, हाम्रो समाज छ। यदि तपाईँ याद गर्नुहोस्, त्यो हरेक तहमा, मिलिट्रीमा, पुलिसमा, कर्मचारी तन्त्रमा, व्यापारमा, राष्ट्र प्रमुखमा, मन्त्रीमा, जहाँ जहाँ जाने यही तलको ठाउँबाट होइन र? यदि यो समाजलाई त्रिभुज मान्ने हो भने हाम्रो समाज यहीँ छैन र? भनिसकेपछि जो पनि जान्छ यही समाजबाटै माथि जान्छ। यदि समाजमै समस्या छ, हामी नागरिकलाई नै हामीले बनाउन सकेनौँ भने यहाँबाट त्यहाँ माथि जान मान्छे पुग्नेहरू कस्ता हुन्छन्? त्यसैले अघि नै रन्जु दर्शनाले भन्नुभएको कुरालाई जस्टिफाई गर्दा मैले भने हामीले नागरिक तहमै काम गर्ने हो, नागरिकलाई बिचमा राखेरै काम गर्ने हो। धेरै धेरै धन्यवाद। अहिलेको लागि अर्को एकजना स्थानीय व्यक्तित्व हुनुहुन्छ, उहाँको नाम प्रज्वल गर्तौला। मैले उहाँलाई अगाडि बोलाएँ। प्रज्वल गर्तौला, मैले नाम बिगार्छु भनेर डर लागेको थियो। तपाईँको दुई शब्द, धन्यवाद।
Thank you, धन्यवाद। अब स्थानीयको तर्फबाट बोल्नुहुन्छ भन्नुभयो, मैले हुन्छ भने एक्ज्याक्टली के भन्नुपर्ने हो मलाई थाहा छैन होइन। तर मेरो टोल छिमेक अनामनगरको धेरै निवासीहरू हुनुहुन्छ यहाँ होइन। मेरो विचारमा चाहिँ अहिलेसम्म हामीले धेरै, हुन त 20 वर्ष भयो चुनाव नभएको स्थानीय स्तरको चाहिँ, तर धेरै चुनावहरू दिइसक्यौँ। एउटा चाहिँ म योपालि भोट गर्ने सबैलाई के एन्करेज गर्न चाहन्छु भने परिवर्तनको लागि भोट गरौँ। जसले चाहिँ अहिलेसम्म जे जसरी भइरहेछ त्यसरी नगर्ला, अलिक केही छुट्टै हिसाबले के गरेर एक्सपेरिमेन्ट गरौँ है। सो परिवर्तनको लागि भोट गरौँ। यही पार्टी हुनैपर्छ भन्ने छैन, तर अब एटलिस्ट जसलाई भए पनि आफ्नो आफ्नो ओपिनियन, सबभन्दा पहिले चाहिँ भोट चाहिँ गरौँ। अब भोट नगरेर त इलेक्टोरल प्र्याक्टिसमै आफू गइएन भने त हुँदै भएन। अनि अर्को चाहिँ मैले अहिलेसम्म धेरै नेताहरू या केमा देखेको चाहिँ इन्टेन्सनलाई के भन्छ नेपालीमा, मनसाय, राइट, नियत होइन। सबैको नियतमा मलाई डाउट छ कि धेरैजनाको नियतमा होइन। सो मान्छेलाई अलिकति निहालेर हेर्दाखेरि जसको नियत ठिक छ जस्तो लाग्छ नि, त्यो मान्छेले केही न केही त गर्छ कि, कसरी न कसरी केही न केही गर्छ होइन, राइट। सो मान्छेको अहिलेसम्म तपाईँहरूले रन्जुमा नियत ठिक छ जस्तो लाग्यो भने दिनुहोस्। मलाई चाहिँ अहिलेसम्म चाहिँ आम कन्भिन्स। एउटा चाहिँ अर्को चाहिँ अप्सन नै अलिकति राम्रो छैन, त्यही भएर पनि हो होइन। सो त्यति नै हो मेरो विचारमा चाहिँ। नियत राम्रो भएको मान्छेलाई र नियत राम्रो छ भने केही न केही गरेर कसरी न कसरी गरेर केही न केही त गर्छ नै गर्छ क्या मान्छेले होइन। सो त्यति नै हो मेरो लागि। Thank you so much.
हस्, बिहान मर्निङ वाक जानुभएको रहेछ। अब विवेकशील सरकारमा पुग्दा पुग्दा, मेयरको पदमा पुग्दा पुग्दा तपाईँ कम्फर्ट भएर मास्क नलाइकन मर्निङ वाकमा जाने वातावरण हामी बनाउँछौँ। यो प्रतिबद्धता, तपाईँको अनेस्ट कमेन्टको लागि, एकदम इमान्दार शब्दहरूको लागि धेरै धेरै धन्यवाद। अर्को एकजना व्यक्तित्व बोलाउन चाहन्छु म यहाँनिर, उहाँको नाम डाक्टर नवीन अधिकारी। डाक्टर नवीन अधिकारी हुनुहुन्छ, उहाँ नेमबाट हुनुहुन्छ। दुई शब्द तपाईँको, धन्यवाद।
नाम चाहिँ अलिकति करेक्सन गरौँ, अधिकारी भन्नुहुन्छ हुन त जहाँ पनि शर्मा लेख्छु म, खनाल हो थरले म, नो प्रब्लम। तर एकजना पत्रकारले कहिले अधिकारी लेखिदिनु भएको थियो, त्यही नै चल्यो। कुनै दिन खनाल भन्यो भने कसैले चिन्दैन होला मलाई। बहुत बहुत धन्यवाद। यत्रो मास देखेर मलाई त बडा खुसी लाग्यो। यहाँ पुग्दा म मात्रै दुई चारजना मात्रै हुन्छौँ कि जस्तो लागेको थियो, यो त झिलिमिली र पहिलो होला मलाई लाग्छ कि मेयरको इलेक्सनको लागि यत्रो मास जम्मा भएको कुनै पनि ठुलो पार्टीले गर्न आजसम्म क्यान्डिडेटै दिन सकेको छैन नि त। दुई चारवटा क्वेसन आयो हुन्छ, म विवेकशीलको होइन, I'm not विवेकशील पार्टीको, जन्मजात हिसाबले काङ्ग्रेस हो। मेरो सात पुस्ता अझै आउने पनि काङ्ग्रेसी हुने सम्भावना छ। यतिसम्म हो कि मेरो पाँच थर घरमा छोरीलाई बिहा गरेर दिनु पऱ्यो भने जात सोध्ने चलन थिएन, काङ्ग्रेस हो कि कम्युनिस्ट हो कि राप्रपा सोध्ने चलन थियो। र मेरो कुनै पनि परिवारको मान्छेको बिहा भएर कम्युनिस्ट या अरूकोमा गएको छैन। त्यो हिसाबले म जन्मजात काङ्ग्रेस नै हुँ। यो स्थानीय टोलमा मेरा मामा कुनै जमानामा मेयर हुनुहुन्थ्यो र अर्का मामा उठेर हार्नु भएको थियो। यसपालि पनि अर्को मामा फेरि ट्राई गर्दै हुनुहुन्छ। र लगातार मैले विवेकशीललाई मैले देखेको पहिलोचोटि डाक्टर गोविन्द केसीको कार्यक्रममा हो र रन्जु दर्शना उठेपछि फेसबुकमा कमेन्ट गर्ने क्रममा मात्रै चिने, नभए पर्सनल्ली कसैलाई पनि चिन्दैन। त्यही प्रोग्राममा म तपाईँहरूसँग देखिरहन्थेँ। केही चिज चाहिँ बडा अचम्म लागेको छ, जुन चिज यहाँहरूले आम जनताले छुट्याइदिन सक्नु भएको छैन। लगातार अनुभवको कुरा आइरहेको छ, म फ्रेङ्कली कुरा गर्छु यहाँहरूलाई। मैले पछिल्लो 3-4 वर्ष हिस्ट्री र इन्टरनेसनली डेभलपमेन्टको क्रममा हेर्ने क्रममा के देखेँ भने दुनियाँको कुनै पनि परिवर्तन अनुभवी मान्छेबाट देखिनँ। नेपालमा करिब 350 जना एरोनटिकल इन्जिनियर छन्। नेपालमा त पढाइ हुँदैन, चाइनामा पढेर आउँछन्। हाम्रै आरएससँग मात्रै पनि 55-60 जना छन्, तर एकजना पनि एरोनटिकल इन्जिनियरले एउटा प्लेन बनाएको छैन। प्लेन जम्मा दुईजना मान्छेले बनाएको छन्। एउटाको नाम सम्झिनुहोस् तपाईँहरू, मन्जित विक हो, जुन चाहिँ पहाडको रुकुम या रोल्पामा होटेल चलाएर बसेका छन्, र अर्कोको नाम रद्दी मिया हो, जो +2 एजुकेसनमा +2 सिम्पल गरेको लमजुङको गाउँको मान्छे हो, जसले प्लेनको विषयमा पढ्नु त छोडिदिनुहोस्, मन्जित विकले के भनेका छन् भने हेलिकप्टर मैले नजिकबाट देखेको पनि छैन, उसले चलाएर उडाइसकेका छन् एक चिज।